दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्नेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। बालेन सरकारले गरेको निर्णय देखेर विपक्षीहरू आक्रोश। के भएको थियो त निर्णय? ग्यास अनुदान खारेज गरिँदै विद्युतीय चुलोमा अनुदान दिने सरकारको रणनीति। चिनी निर्यातमा भारतको प्रतिबन्धपछि उद्योगीहरूको माग, भन्सार घटाउ, तेस्रो मुलुकबाट ल्याउँछौ। काङ्ग्रेसमा दिन थालियो 30 वर्ष मुनिकालाई सिधै क्रियाशील सदस्यता। प्रधानमन्त्री शाहद्वारा कीर्तिमानी आरोह, शेर्पाद्वारा सम्मान। एमालेमा महाभूकम्प, ओलीलाई हटाउन उपाध्यक्ष र महासचिवहरूको मोर्चाबन्दी, पार्टी पुनर्गठनको वारपार आन्दोलनको तयारी। चर्को गर्मीमा छाता ओढेर भूमिहीनहरूको हुङ्कार, सुकुम्बासी हुनु रहर होइन बाध्यता हो भन्दै दिए नाराबाजी, सरकारलाई चेतावनी। राष्ट्रपतिसँग पूर्णबहादुर खड्काको असन्तुष्टि, 24 गते यताको दुर्गामी के के गर्नुभयो त्यो सबै तपाईँको लेखाजोखा छ, एक दिन तपाईँले थाहा पाउनुहुनेछ। रासपामा सरकार दलितसँग मुखले माफी, नीतिले भन्ने झन अनुदान। 10 महिनामा प्रत्यक्ष वैदेशिक लगानी प्रतिबद्धता 45 अर्ब 32 करोड पुग्यो। बालेन्द्र शाहको प्रतिबद्धता 5 वर्षभित्र केही विकास गरेर देखाउँछौ, पुरानाले भन्दा धेरै राम्रो काम गर्नेछौँ। प्रस्तावित प्रधान न्यायाधीश विरुद्धको उजुरी मंगलबार खोल्ने तयारी। जेनजी आन्दोलनमा क्षतिग्रस्त प्रधानमन्त्री कार्यालय मर्मत गरिँदै प्रधानमन्त्री बालेन्द्र शाहको आग्रह, सबै सन्तुष्ट रहनुहोस्, एकपछि अर्को गर्दै हामीले तपाईँहरूलाई काम गरेर देखाउनेछौँ। प्राथमिकतामा छन् प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र गैर दलीय स्थानीय तह बनाउने मुद्दाहरू र अब सरकार कसरी चलेको छ भन्ने चिन्ता नगर्नुहोस्, आफ्नै चिन्ता गर्नुहोस् र अब सरकारले के गर्दैछ भन्ने कुरा हेर्नुहोस्, एक दिन थाहा पाउनुहुनेछ। रवि लामिछाने। हेरे यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। एमालेमा महाभूकम्प, ओलीलाई हटाउन उपाध्यक्ष र महासचिवहरूको मोर्चाबन्दी, पार्टी पुनर्गठनको वारपार आन्दोलन। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेलले पार्टी नेतृत्व पुनर्गठनको नयाँ समझदारी नजिक पुगेको बताएका छन्। एमालेका एक पदाधिकारीको तह अनुसार नेताले दिएको जानकारी अनुसार उपाध्यक्ष पौडेल र महासचिव शङ्कर पोखरेल बीच पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई सम्मानजनक विदाईका लागि आग्रह गर्ने र पार्टी पुनर्गठन गर्ने विषयमा छलफल भएको बताएका छन्। यस बीचमा उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल बीच पार्टी पुनर्गठनको विषयमा कुराकानी भएको छ। नेतृत्व पुनर्गठनबारे महासचिव पोखरेल र सकारात्मक देखिनु भएको छ। उहाँहरू छिटै नयाँ समझदारीमा पुग्ने सम्भावना बढेको छ, ती नेताले दावी गरेका छन्। विष्णु पौडेल निकट एक नेताले पनि महासचिव पोखरेल र नेतृत्व पुनर्गठन गर्नेमा सबै मनस्थिति दावी सबैको सकारात्मक रहेको छ। पौडेलसँगको कुराकानीमा महासचिव पोखरेलले यस्तो बताउनु भएको छ कि अब केपी शर्मा ओलीलाई नहटाई पार्टी पुनर्गठन नहुने दावेदार गरेका छन्। महासचिव शङ्कर पोखरेलले पनि नेतृत्व पुनर्गठनकै मनस्थितिमा अब जानुपर्ने भनेर सबै नेताहरूलाई दबाब दिइसक्नु भएको छ। यसको संकेत चैत 20 गते सचिवालय बैठकमै देखिएको ती नेताको दावी छ। चैत 19 गते प्रतिनिधि सभाको पहिलो बैठकमा दलका तर्फबाट बोल्ने क्रममा नेता रामबहादुर थापा बादलले यो अभूतपूर्व विजयमा आन्तरिक रूपमा कसको निर्णय भूमिका रह्यो तसर्थ के प्रश्न गर्दछन् भने मुख्यतः नेपाली सेना, ब्युरोक्रेसी, सुशीला कार्की सरकार, कार्की आयोग, बारबारा फाउन्डेसन, एनजीओ, आईएनजीओ आदि संस्थाहरू र पात्रहरूको यो विजयमा निर्णायक भूमिका रहेको भन्ने उनले जवाब दिएका थिए। यसप्रति उपाध्यक्ष पौडेलले आपत्ति प्रकट गरेका थिए। उनको भोलिपल्टै अर्थात् उसको भोलिपल्टै सचिवालय बैठक बोलाउन माग गरियो। चैत 20 गते नै बसेको सचिवालय बैठकले बादलको अभिव्यक्ति सच्याएको थियो। बैठकले मुलुकको संविधान र प्रचलित कानुन बमोजिम निर्माण भएका नेपाली सेना लगायत राज्यका सबै सुरक्षा निकाय निजीमाथि प्रशासनिक ब्युरोक्रेसी अन्तर्राष्ट्रिय मुद्दाप्रतिको हाम्रो पार्टीको पूर्व सहमत छैन। यस्तो भनेको हुनाले हामी माफी चाहन्छौँ, त्यो चिज र त्यो बलि फिर्ता लिनुपर्ने भन्दै उनलाई नै कारबाहीको अगाडि कुरा सारिएको थियो। त्यस यताको सचिवालय बैठकमा पनि महासचिव शङ्कर पोखरेलले र पोखरेल नेता अनुसार बादलको अभिव्यक्ति सच्याउन भूमिका खेलेको अर्को पदाधिकारीले बताएको छ। पार्टी जनादेश सम्मान गर्दछ, जनादेशको सम्मान हुने गर्दछ, त्यसैले सम्मान र सम्मान गर्नु पर्दछ, सम्मान मिल्नु पर्दछ। अब यसलाई जसरी पनि अगाडि लैजानु पर्दछ। अब संकेत देखिएको छ, उपाध्यक्ष पौडेल र सचिव शङ्कर पोखरेलको समझदारी संकेत आइसकेको छ। अब केपी शर्मा ओलीलाई पार्टी अध्यक्षबाट जसरी पनि हटाउनु पर्ने, यदि केपी शर्मा ओलीलाई पार्टीको अध्यक्षतामा राखिराखियो भने अब आउने चुनावमा पनि झन पतन हुने र एमाले भन्ने शब्दै नाम निशाना मेटिन सक्ने डर भएको अब केपी शर्मा ओलीलाई हटाउनै पर्ने। यदि केपी शर्मा ओलीलाई हटाइएन भने पार यहाँ देशमा पार्टी एमाले थियो र भन्ने हुन सक्ने, विलासीयता भएर जान सक्ने भन्दै एमाले भित्र ठूलो जनविद्रोह देखिन थालिएको छ र यो विद्रोह कति सक्सेस हुन्छ हुँदैन त्यो भने आउने दिनले नै तय गर्नेछ। प्रधानमन्त्री शाहद्वारा कीर्तिमानी आरोही शेर्पाद्वारा सम्मानित। प्रधानमन्त्री बालेन्द्र शाहले 32औं पटक सगरमाथाको सफल आरोहण गरेका कामी रिप्ता शेर्पा र 11औं पटक सगरमाथा आरोहण गर्ने लाप्चा शेर्पालाई बधाई तथा उच्च सम्मान व्यक्त गरेका छन्। सामाजिक सञ्जाल एक्स मार्फत प्रधानमन्त्रीले आरोहीहरूको यो सर्वोच्च सफलताले नेपालको पूर्ववर्तीय पर्यटनलाई अझ विश्वसनीय र गौरवपूर्ण र आकर्षण बनाउँदै अन्तर्राष्ट्रिय जगतमा नेपालको पहिचान अझ उज्यालो बनाउने विश्वास लिएको बताएका छन्। शेर्पाले आज बिहान र हिजो बिहान गरेर सगरमाथा उनी चढिसकेका छन्। उनको 32 पटक सफल आरोहण भइसकेको छ। आफ्नै विश्व कीर्तिमान पुनः नवीकरण गरेका हुन्। विश्वको सर्वोच्च शिखर सगरमाथा केवल एउटा भौगोलिक उचाइको अवयव मात्र होइन, नेपालको आत्मसम्मान, साहस, धैर्य र हिमाली सभ्यताको सर्वोच्च प्रतीक हो। यही गौरवशाली हिमालमाथि आज नेपाली आरोहीहरूले पूर्ण इतिहास लेखेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले स्ट्याटस लेख्नु भएको छ। साथै माउन्टेन क्लिकमा अनुसार पनि हेर्ने हो भने परिचित ल्याप्सा शेर्पाले पनि फेरि उनले पनि 11 पटक सगरमाथाको आरोहण गरिसकेका छन्। आरोही मध्ये सबैभन्दा धेरै सगरमाथा आरोहण गर्ने विश्व कीर्तिमान कायमै रहेको छ। यसरी निरन्तरता आरोहण गर्ने, सबै कुराहरूलाई अगाडि बढाउने र यसरी अगाडि जाने हो भने नेपालमा अब पर्यटनहरूको पनि राम्रो आकर्षण हुने, पर्यटनहरू जति भित्रियो उति नेपाललाई फाइदा हुने पनि बताएका छन्। किनभने नेपाललाई फाइदा हुने काम गर्नु पर्दछ। यदि नेपाललाई फाइदा भएन भने नेपालको अर्थतन्त्र घाटा जान्छ भन्ने कुरोमा सरकारले बुझिसकेको छ। अब व्यवसायी र जनताहरूले पनि बुझ्नुपर्नेमा बालेन्द्र शाहले जोड दिनु भएको छ। संसदले खोजिरहेको प्रधानमन्त्री बालेनको बोली अरू देशमा के छ त परम्परा? राष्ट्रपतिले सरकारको नीति तथा कार्यक्रममा सांसदमा प्रस्तुत गरिसकेका केही दिन प्रधानमन्त्री बालेन्द्र शाहको खोजीले यति तीव्र ल्यायो कि उनीमाथि तीव्रतै तीव्रता र आलोचना आलोचना भयो। किनकि राष्ट्रपति रामचन्द्र पौडेलले दुवै सदनको संयुक्त बैठकमा सरकारको नीति तथा कार्यक्रम वाचन गरिरहँदा बीचमै उठेर हिँडेका प्रधानमन्त्री बालेन त्यसपछि संसद बैठकमा देखिएनन्। उनले नीति तथा कार्यक्रममाथि छलफल प्रारम्भ गरियोस् भन्ने प्रस्ताव पनि राखेनन्। यो काम अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले गरे। त्यसपछि छलफलका क्रममा सांसदहरूले उठाएका प्रश्नको जवाब दिने परम्परा पनि उनले तोडिदिए। त्यस क्रममा विपक्षी दलहरूले संसद बैठक नै अवरुद्ध गरे तैपनि प्रधानमन्त्री बालेन उपस्थित भएनन्। सांसदहरूले उठाएका प्रश्नको जवाब अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नै दिएका थिए। प्रधानमन्त्री बैठकमा आउनुपर्ने र नीति तथा कार्यक्रममाथि उठेका प्रश्नहरूको जवाब दिनुपर्ने विपक्षी दलहरूले उठाउँदै आएको आवाजलाई प्रधानमन्त्री शाहले सुन्नु भएन। किनकि नीति तथा कार्यक्रममा संसद पेश भएर छलफलपछि बहुमतले पारित भइसकेको छ। प्रधानमन्त्री बालेन्द्र शाह किन संसददेखि भागिरहनु भएको छ? संसदीय प्रणाली भएको देशमा प्रधानमन्त्री यस्तो किन गर्नु भएको छ? देशको प्रेम त छ, तर उहाँले के गर्न खोज्नु भएको छ? प्रधानमन्त्री बालेन्द्र शाहले नियम तोड्न खोज्नु भएको हो वा परम्परा नियमलाई तोड्न खोज्नु भएको हो कि आफू खुसी हिँड्न खोज्नु भएको हो? अर्थात् त्यसको विषयमा के हो भन्ने कुराहरू प्रश्न नबुझे तापनि प्रधानमन्त्री शाहले उही पुरानो ढाँचा, उही पुरानो परम्परामा, उही पुरानो दृष्टिकोण, उही पुरानो चिजलाई परिवर्तन गर्नुपर्ने उद्देश्यका साथ प्रधानमन्त्री बालेन्द्र शाहले यस्तो अपनाउनु भएको र यो विधि सम्मत भएको भन्ने राजसभा सांसदहरूले भने दावी गर्दै आएका छन्। चिनी निर्यातमा भारतको के छ त टिप्पणी? चिनी निर्यातमा भारतले रोकेपछि उद्योगीको माग, भन्सार घटाउ, तेस्रो मुलुकबाट पनि।